नमस्कार, म निर्मला धिताल, म चाहिँ अपांगता भएका महिलाहरूको महासङ्घको अध्यक्ष।
यहाँ महिला मात्र छैन, अपांगता भएका हरेक ज्येष्ठ नागरिक समेतको सहभागिता छ होइन। 18 वर्षमाथिका सबैले मतदान गर्न अधिकार छ। यो मताधिकारलाई चाहिँ सदुपयोग गर्नका लागि नमुना मतदान भइरहेको छ, कस्तो लागिरहेछ?
यो त अब हामी यो गर्नुपर्छ, किनभने हामी अब एकदमै नजिकिँदै गरेको 7 दिन मात्रै बाँकी भएको निर्वाचन हुँदैछ होइन। अब स्थानीय तहको त्यति बेला भोट मदर बदर नहोस्, भोट चाहिँ एकदम सदर होस् भनेर हामीले यो मतदान नमुना मतदान गरिरहेछौँ, जसले गर्दा अब हामीलाई चाहिँ एकदमै यो भनौँ न उहाँहरू उत्साहित भएर भोट गरिराख्नु भएको छ नि, त्यो एकदमै उत्साहवर्धक भइरहेछ।
विशेष गरेर हरेक 5-5 वर्षमा मतदान त गरिन्छ होइन।
हजुर,
यसरी पटक पटक सम्झाइरहनुपर्छ, बुझाइरहनुपर्छ कि होइन? एकचोटि भनेपछि सम्झिरहन्छन् कि कतिको बिर्से, कतिको सम्झे उहाँहरूले, के छ?
एकदमै बिर्सिने हुन्छ क्या, यो 5 वर्ष अगाडि गरेको कुरा अहिलेसम्म सम्झिँदैन क्या। अनि पटक पटक गरिराख्नुपर्छ, यो दोहोऱ्याइराख्नुपर्छ, तेह्र्याइराख्नुपर्छ। यो त एकचोटि गरेर मात्रै सम्झिराख्ने हुँदैन, फेरि मतदाताहरू पनि फेरिराख्ने, नयाँ नयाँ थपिराख्ने होइन। एकदमै पहिलाका मतदाताहरू अब हुँदै हुन्छन्, पुराना नयाँहरू चाहिँ फेरि थपिँदै जाने हुँदाखेरि हामीले यो मतदान नमुना मतदान चाहिँ गरेर उहाँहरूलाई प्र्याक्टिस गराएर अब एकचोटि यहाँ हालिसकेपछि त फेरि उहाँहरूले त भोट हाल्दाखेरि त बिगार्नुहुन्न, एकदमै यसरी हाल्नुपर्छ भनेर सचेत हुनुहुन्छ नि त। त्यो भएर एकदम यो मलाई चाहिँ एकदम राम्रो उत्साहवर्धक भइरहेको महसुस भइरहेछ।
हजुर, अहिले नमुनाको रूपमा मतदान भइरहेको छ होइन। अब मतदान केन्द्रमा जानलाई, मतपत्र लिनलाई, मत खसाल्नका लागि होइन उहाँले तयारी गर्दै हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
अब उहाँहरूले चाहिँ अब भोट बिगार्छु कि होइन, अब कसरी हाल्ने हो, पछि अब हाल्न त हालिन्छ, जतापायो त्यति हालिन्छ कि भन्ने खालको भएको भएर नै उहाँहरू यहाँ आउनुभएको छ सहभागी भएर होइन। अब विभिन्न अब पछि त मतदान केन्द्रमा जाने, अब त्यति बेला होइन मतदान केन्द्रको व्यवस्थापन अनुसार अपाङ्गता मैत्री, महिला, ज्येष्ठ नागरिक भनेर त्यहाँ पुरुष होइन अन्य भनेर सबै छुट्याएको हुन्छ, त्यहाँ एकदम व्यवस्थित हुन्छ। जसले गर्दाखेरि उहाँहरूले पनि त्यस्तै हामीलाई भनिरहनु भएको छ कि यो एकदम राम्रो गर्नुभएको छ, यस्तो खालको कार्यक्रम पटक पटक गर्नुपर्छ भन्ने कुराहरू गर्नुभएको छ।
हजुर, अब गाउँठाउँमा भएका अपांगता भएका समुदायलाई, महिलाहरूलाई मतदानमा सहभागिता बढाउनका लागि होइन यहाँले चाहिँ नमुना मतदान गराउनु भएको छ। अब सबैको पहुँचमा पुग्यो पुगेन के लाग्छ?
अब यसमा पनि हाम्रो यहाँ लिमिटेसन छ होइन। अब लिमिटेसन भएको कारणले गर्दाखेरि यहाँ हामीसँग जति अहिले यहाँ 100, 150, 200 कतिजना आउनुहुन्छ, अझ दिनभरि हामी यहाँ नमुना मतदान गर्छौँ बेलुकैसम्म। र जति यहाँहरूले ओरिएन्टेसन लिनुभयो, जान्नुभयो होइन, उहाँहरूले अरू अरूलाई पनि घरमा एउटा एटलिस्ट आफ्नो परिवारमा गएर 5जना 6जना परिवारलाई, छिमेकीलाई, आफन्तलाई, साथीहरूलाई उहाँहरूले सिकाइसके पछाडि त अझै धेरै प्रभावकारी हुन्छ भन्ने लागेको छ। र उहाँहरूले सिक्नुभयो नि आज जुन यो चाहिँ एकदमै यो भनौँ न भक्तपुर एरियामा जति आज आउनु भएको छ उहाँहरूको चाहिँ अझै बढीलाई सूचना प्रवाह गर्नुहुन्छ भन्ने लागेको छ।
हजुर, अब मताधिकारको कुरा मात्र गर्नुहुन्छ कि उम्मेदवार बन्न पनि प्रेरित गर्नुहुन्छ के छ अपांगता भएका समुदाय महिलाहरूको लागि?
अब हामीले चाहिँ यस्तो, हामी सङ्घ संस्था अधिकारकर्मी भएको नाताले, सङ्घ संस्थामा काम गर्ने भएको नाताले चाहिँ अब उम्मेदवार पनि हुन पाउनुपर्छ होइन, प्रतिनिधि पनि हुन पाउनुपर्छ, राजनीतिक दलमा भाग लिन पनि पाउनुपर्छ र निर्वाचनका हरेक प्रक्रियामा अपांगता भएका व्यक्ति उत्तिकै सहभागी हुन पाउनुपर्छ भन्ने हाम्रो वकालत हुनेछ, रहनेछ। तर आज चाहिँ हामीले यहाँनिर राजनीतिका केही पनि कुरा गर्दैनौँ, कुनै पनि दलगत कुरा पनि गर्दैनौँ, खालि यहाँनिर नमुना मतदान मात्रै गर्छौँ, भोट कसरी हाल्ने भन्ने कुरा मात्रै हो। र हाम्रो अभियान भनेको चाहिँ सबै क्षेत्रमा हाम्रो अपांगता भएका व्यक्तिहरूको सहभागिता हुनुपर्छ, उम्मेदवार हुन पाउनुपर्छ, भोट हाल्न पाउनुपर्छ, हरेक कुरामा सहभागी हुन पाउनुपर्छ भन्ने नै हाम्रो माग हो।
त्यस्तो मागहरूमध्ये अब कतिपय सङ्घ संस्थाहरूले चाहिँ महिलाहरू पनि उम्मेदवार हुनुपर्छ, उम्मेदवार महिलाहरूलाई चाहिँ जिताउनुपर्छ भन्ने अभियान पनि चलाएको छ। यहाँको संस्थाले त्यस्तो कुनै एजेन्डाहरू अथवा अभियानहरू सञ्चालन गर्नुभएको छ कि?
हामीले चाहिँ अपांगता भएका व्यक्तिलाई जिताउनुपर्छ भन्ने अभियान चलाएका छौँ, किनभने अहिले एकदमै थोरै मात्रामा हुनुहुन्छ।
कति छन् अब उम्मेदवार भएकाहरू कति छन्?
हामीले अहिलेसम्म पाएको तथ्याङ्क अनुसार 10 देखि 15 जनाको बिचमा मात्रै हुनुहुन्छ त्यो डाटा। अब अझै हामी अन्तिमसम्म पनि कलेक्सन गर्दै जान्छौँ र हाम्रो अपांगता भएका व्यक्तिहरूलाई जिताउँ अभियान हामी चलाउँछौँ। तर अब हामी यो दल ऊ दल, महिला मात्रै पुरुष मात्रै भन्ने छैन, हामी समग्रमा अपांगता भएका व्यक्ति जिताउँ भन्ने हो। तर म एउटा महिला भएको नाताले मेरो आफ्नो भित्र इच्छा के हुनसक्छ भने महिलालाई जिताउनुपर्छ है, भोलिको दिनमा महिला आउनुपर्छ भन्ने चाहिँ मेरो एउटा अभियान पनि हुनेछ।
त्यो अभियान अन्तर्गत चाहिँ कस्तो कार्यक्रमहरू भए?
हामीले चाहिँ संस्था मार्फत त्यस्तो अभियान चलाएको छैन होइन। हामीले चाहिँ विभिन्न महिलाहरूको सङ्घ संस्थाका कार्यक्रमहरूमा जाने, महिला जिताउँ अभियानमा हामी सँगसँगै जाने होइन, सँगसँगै हाम्रा मागहरू चाहिँ त्यसरी नै कामहरू गरिरहेका छौँ। अब छुट्टै हाम्रो संस्थाले चाहिँ त्यो अभियानमा त्यो भनौँ न एउटा कार्यक्रम नै आयोजना गरेर चाहिँ गरेको छैन।
अब 33% महिलाको सहभागिता सुनिश्चित गर्नुपर्छ भन्छन् होइन, कतिपयले 50% नै हुनुपर्छ भन्छन्।
हजुर,
अब के लाग्छ यहाँले कति प्रतिशत महिला सहभागिता हुन आवश्यक छ?
अब हुनु त बराबर हुनुपर्ने हो नि त होइन, त्यो 33 मात्रै होइन नि त, हामीले माग्ने त 50 हो। तर पनि अब के गर्ने, अब हामीलाई चाहिँ भाग लगाएर 33 मात्रै अपाङ्ग महिलालाई 33 मात्रै भनेको भएर त्यति भए पनि पुग्नुपर्छ है भन्ने हो। त्यो लाइन, त्यो बोर्डर लाइनसम्म त एटलिस्ट पुग्नु पर्यो नि भन्ने चाहिँ हाम्रो आवाज हुन्छ क्या।
ए
पुग्न त बराबरै हुनुपर्ने हो क्या, 50-50 नै हो। तर के गर्ने, यहाँनिर अहिले गठबन्धनको विभिन्न अहिले चुनावी गठबन्धनले गर्दाखेरि चाहिँ महिला महिला के भन्छ, महिला र पुरुष हुनुपर्ने ठाउँमा पुरुषै पुरुष हुनुहुन्छ क्या। यहाँ चाहिँ मेयर र उपमेयरमा महिला कि त पुरुष हुनुपर्ने ठाउँमा पुरुषै पुरुष उम्मेदवार हुनुहुन्छ यो गठबन्धनले गर्दा। त्यसले गर्दा हाम्रो प्रतिनिधित्व अहिले एकदमै घट्ने अवस्था छ। पहिला हाम्रो जति 41 पोइन्ट समथिङ कति पर्सेन्ट थियो भने अहिले चाहिँ 35-36 भन्दा माथि जान्छ जस्तो मलाई लाग्दैन।
झन् गठबन्धनको कारणले चाहिँ महिला सहभागिता चाहिँ घट्ने देखियो।
हजुर,
यसले अपाङ्गता पनि घटाउँछ होला।
हजुर, यो क्रममा अब नमुना मतदानको प्रक्रिया भइरहेको छ, यो बेला यी कुराहरू पनि जानकारी दिनुभयो कि भएन? अहिलेको परिवेश यस्तो छ भनेर।
हामीले त समग्र परिवेश त जानकारी हामीले गरायौँ होइन। तर अब यस्तो हुन्छ क्या, यहाँ त अब सबैलाई भनेर गरेर महिलाप्रति मात्रै उ गर्ने भन्दा पनि यहाँ त एउटा भोटको मताधिकारको कुरा छ के। उहाँहरूले इच्छाको व्यक्ति जो हो उसैलाई दिनुहुन्छ। अहिले आएर हामीले त्यो खालको अभियान चलाउने गर्ने भन्दा पनि हामीले त आज त नमुना मतदान मात्रै गरेको हो। त्यसले गर्दाखेरि चाहिँ हामीले भन्ने ठाउँमा भन्ने कुराहरू भन्दै जान्छौँ होइन। तर अब यो आज नै त्यो विषयमा हामीले व्यापक छलफल चाहिँ गरेनौँ।
हजुर, अब मतदान किन आवश्यक छ, किन गर्नुपर्छ भन्ने विषयमा अपाङ्गता भएका र महिलाहरूको लागि के आग्रह गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
मतदान त एकदमै आवश्यक छ नि एउटा व्यक्तिको, जसरी अब होइन एउटा मान्छे जन्मिसकेपछि गर्नुपर्ने अधिकारहरू लिनुपर्ने कुराहरू हुन्छ नि, त्यस्तै गरेर एउटा मतदान भनेको चाहिँ भोलि हामीले छानेको प्रतिनिधिले त्यो हाम्रा मागहरू पुरा गर्ने व्यक्ति आउनुपर्छ र उसले चाहिँ भोलि देशको विकास, समाजको विकास, राष्ट्रको विकास, गाउँको विकास गर्नुपर्छ भनेर चाहिँ हामीलाई चाहिँ मतदान गर्नुपर्छ भनेर हामीले त्यसरी नै बुझाइरहेका छौँ होइन। अब एउटा मताधिकारको अधिकार भनेको एउटा व्यक्ति जन्मिसकेपछि मानवको अधिकार नै हो। त्यसले गर्दा हामी सबैको अधिकार चाहिँ मतदान मताधिकार हो। त्यसले गर्दा हामी सबैले भोट हाल्नुपर्छ भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हो।
हस्, यो जानकारी सन्देशको लागि धन्यवाद।
हस्, यहाँलाई पनि।
सुरेशजी, यति बेला चाहिँ यो नमुना मतदान भएको छ, प्रशिक्षण भएको छ, अपाङ्गता भएका दृष्टिविहीनहरूका लागि यो प्रशिक्षण कस्तो लाग्यो?
यो प्रशिक्षण चाहिँ प्रभावकारी राम्रो हो, यो हुनुपर्थ्यो, पहिला अलिकति बढी हुनुपर्थ्यो, थोरै भएछ, आज मात्रले अलिकति गाह्रो भएछ, तैपनि काम सुरुवात भएछ राम्रो। म यसै सन्दर्भमा के दुई चारवटा कुरा जोड्न चाहन्छु भने नि, कतिपय मानिसहरू अहिले निर्वाचितहरूले अब हाम्रो देशमा सरकारबाट भएको कमी कमजोरी, निर्वाचित व्यक्तिहरूबाट भएको कमी कमजोरीले अब भोट नदिउँ, हामीले भोट दिएर काम छैन, अधिकार के काम भोट दिने भन्न थाल्नुभयो। उहाँहरूलाई मेरो एकदम भित्रदेखि अनुरोध, हेर्नुहोस्, पहिला पहिला भोट भनेको एकदम बलियो सक्षम व्यक्तिले, फुर्तिलो व्यक्तिले मात्र पाउँथ्यो। बिस्तारै महिलाहरूले भोट दिन पायो। पहिला महिलालाई पनि भोट दिलाउनु पर्छ भन्दा धेरै मान्छे हाँसेका थिए, धेरैले खिल्ली उडाएका थिए। र सन् 1911देखि महिलाले भोट पाए भने पछि पछि विभिन्न वर्ग अपाङ्गता भएका व्यक्तिहरू सबैले पाउन थाले। अझै पनि कतिपय ठाउँमा अपाङ्गता भएका व्यक्तिलाई भोट दिन दिएर हुँदैन, महिलाहरूलाई भोट दिएर दिनुहुन्न भन्ने छ। जुन हाम्रो आवाज हाम्रो अपाङ्गता भएका व्यक्तिहरूकै आन्दोलनले यो पाएको अधिकार भएर हामीले आफूले रोजेको चाहेको व्यक्तिलाई भोट दिउँ, यसैलाई दिउँ भने कसैको कर बल धाक धम्की दबाब रबाबमा परे नदिउँ, तर भोट दिने अधिकार चाहिँ नगुमाउँ, मत दिने अधिकार चाहिँ सदुपयोग गरौँ। अर्को एउटा म यसै सन्दर्भमा के भन्छु भने दृष्टिविहीन अथवा दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्ति र बौद्धिक अपाङ्गताको हकमा चाहिँ आफूले रोजेको चाहेको इच्छाको व्यक्ति नै लगेर भोट दिन पाउने अधिकार हुनुपर्छ। निर्वाचन सम्बन्धी ऐनमा चाहिँ घर एका घरको परिवार हुनुपर्छ भनेको छ, त्यो चाहिँ त्यसले कभर गर्दैन इच्छालाई। त्यसैले गर्दा रोजेको इच्छाको व्यक्ति भनेपछि घरभित्रको पनि हुनसक्छ, बाहिरको पनि हुनसक्छ। उसैले चाहेको व्यक्तिलाई भोट लिएर उसको सहयोगले भोट दिन पाउने अधिकार सुनिश्चित हुनुपर्छ। त्यसको व्यवस्था अहिले केही दिन बाँकी छ। अब निर्वाचन हुने दिनबाट मात्र भए पनि लागू हुने गरी रोजेको इच्छाको व्यक्तिले भोट दिने, बौद्धिक अपाङ्गताको हकमा उसको अभिभावक अथवा उसले रोजेको व्यक्तिले लिएर जाने, अझ उनीहरूको हकमा चाहिँ सँगैसँगै अभिभावक र ऊसँगै दिन पाउने पनि अधिकार सुनिश्चित हुनुपर्छ। त्यही रोजेको इच्छाको चाहेको व्यक्ति नै दृष्टिविहीनहरूले प्रयोग गर्नु पाउनुपर्छ भन्ने म जोड दिन चाहन्छु। अर्को एउटा निर्वाचन स्थल अथवा मतदान केन्द्र चाहिँ अपाङ्गता मैत्री, ज्येष्ठ नागरिक मैत्री हुनुपर्छ। दृष्टिविहीनलाई मिल्ने, व्हिलचेयर युजरलाई मिल्ने, बैशाखी लिएर हिँड्ने, वार्कर लिएर हिँड्ने अथवा चार पाङ्ग्रे स्कुटर लिएर हिँड्ने सबैलाई भोट दिन पाउने गरी हुनुपर्छ भने अर्को एउटा मतदान पेटिका कति हाइटमा राख्ने अथवा कति होचोमा गरी राख्ने भन्ने पनि एउटा निश्चित मापदण्ड राखेर मतपेटिका राख्नुपर्छ। होचा पुर्खाले सजिलैसँग मतपेटिकामा मत खसाल्न सकोस्, अरू अरू अपाङ्गता भएका व्यक्तिले पनि सजिलैसँग मतपेटिकामा मत खसाल्न सकोस्। अनि यो लाइनहरू सबै अपाङ्गता मैत्री हुनु पर्यो भन्न चाहन्छु। हस्, धन्यवाद।
जगदीश प्रसाद अधिकारी, अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको क्षेत्रमा काम गर्छु। अपाङ्ग मानव अधिकार केन्द्रको म निर्देशक।
अब अपाङ्गता भएका समुदायलाई चाहिँ मताधिकारको सुनिश्चितता कसरी गर्दै हुनुहुन्छ?
एकदम राम्रो प्रश्न, धेरै पहिलादेखि हामीले यो उठाउँदै आएको हो। तर एउटा समस्या के आइरहेछ भने अझै पनि एका घरको व्यक्तिद्वारा भोट हाल्न सहयोगी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामी अपाङ्गताको समुदायले चाहिँ नि यसमा मान्दैनौँ। किन मान्दैनौँ भन्दा एका घरको व्यक्ति चाहिँ नि एउटै पार्टीको नहुन सक्छ, नम्बर एक। नम्बर दुई के कुरा आछ भने फेरि होइन, त्यसो भयो भने तपाईँलाई एका घरमै पनि तपाईँलाई शङ्का छ भने मतदान अधिकृतहरू अथवा मतदान निर्वाचन आयोगको कर्मचारीले पनि सहयोग गर्न सक्छन् भन्ने कुरा छ। त्यसमा एउटा मतदाताको अधिकारको कुरा गर्दाखेरि मतदान अधिकृतहरू पनि कुनै पार्टीको हुनसक्छ। त्यस कारणले हाम्रो भोट हामीले हाल्ने भन्ने ठाउँमा नहुन सक्ने भावनाले इच्छाएको व्यक्तिद्वारा भोट हाल्न पाउने व्यवस्था चाहिँ निर्वाचन आयोगले अबको दिनमा गर्नुपर्छ। नत्र भने अबको दिन भनेको अब अहिले उहाँको नीति
कसरी गर्ने, कसरी के सुरक्षित गर्ने? परिवारको सदस्यमा पनि विश्वास छैन भनेदेखि कसलाई विश्वास गर्ने त?
हो, हुन्छ, त्यस्तो हुन्छ। एउटै घरमा चारवटा पऱ्यो, चारजना चार पार्टीको हुनसक्छन्। उनले अब कुनै साथी उसको हुनसक्छ, उनीहरूको उसले मन परेको पार्टीको साथी हुनसक्छ। त्यो पार्टीको साथीलाई त अब उसद्वारा भोट हाल्न पाउनु पऱ्यो नि त। त्यो कुरा हो मेन कुरो। उसको साथीहरू त हुन्छ पार्टीमा, त्यसलाई उसले विश्वास मान्छ। त्यसो गर्नुभयो भने यो हाम्रो गोप्य मतदानको राम्रो खालको चाहिँ नि रिजल्ट निस्कन्छ। होइन भने गोप्य मतदान भन्ने कुरा हुँदैन अपाङ्गता भएको व्यक्तिलाई।
अब देशभर 5 लाखभन्दा बढी अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ भन्छन् होइन? उहाँहरूको हकहितका लागि यति बेला यहाँहरूले यो गोप्य मतदानको सन्दर्भलाई मात्र जोडिरहनु भएको छ कि अरू पनि छन् विषयहरू?
ए होइन, यो एउटा कुरा भयो। अर्को कुरो मतदाता शिक्षा दिँदाखेरिको कुराहरू अपाङ्ग मैत्री हुनु पर्यो, अपाङ्गता। अनि त्यसपछि निर्वाचन आयोगले बनाउने मतदानको चाहिँ त्यो शिक्षाका त्यो सामग्रीहरू हुन्छन्, त्यो सामग्री पनि अपाङ्ग मैत्री हुनु पर्यो। त्यति मात्रै होइन, अपाङ्गता मैत्री मतदान स्थल हुनु पर्यो। अग्लो ठाउँमा होला, होचापुड्का आउन ले भोट हाल्न नसक्ला, व्हिलचेयर त्यहाँ जाने सक्ने ठाउँ नहोला, होइन, त्यो कुरा पनि हुनु पर्यो। त्यो कुरा भएको हुनाले हामीले यो यसको मतदानको मात्रै भन्दा मतदानसँग जोडिएका सवालहरूमा पनि हामीले चाहिँ आवाज उठाउँदै आएको छौँ, उठाइरहेछौँ। केही समाधान पनि भएको छ। जस्तो अहिले अपाङ्गता भएको व्यक्तिलाई लाइन बस्नु पर्दैन, सिधै अगाडि जान पाउने व्यवस्था निर्वाचन आयोगले गरेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद निर्वाचन आयोगलाई, होइन। त्यसो भएको हुनाले हामी के भन्न चाहन्छौँ भने मतदानको सुरक्षित हुने अधिकार चाहिँ नि गोप्य मतदानको लागि चाहिँ अलिकति निर्वाचन आयोगले फेरि पनि काम गर्नुपर्ने देखिन्छ।
अब शारीरिक रूपले अशक्त भएको हिसाबमा, अपाङ्ग भएको हिसाबमा अब गोपनीयता कायम गर्नुपर्छ भनेर भन्दाखेरि अलिक समस्या छ भनेर भन्नुभयो नि होइन? अब अपाङ्गताको हकमा चाहिँ गोप्यता कायमै गर्नुपर्छ कि खुला भए नै हुन्छ, के लाग्छ?
होइन, हुँदैन, अपाङ्गता भएको अरूलाई सर गोप्य मतदान हुनुपर्छ। मैले भोट हालेको मेरो बुवा आमाले पनि थाहा पाउनुहुन्न, देख्नुहुन्न, देखाउनु पाउनुहुन्न, मैले गोप्य रूपमा भोट हालेको छु। त्यस्तो भएको हुनाले अरू सर नै गोप्य अवस्थामा भोट हालेको चाहिँ नि हामीले देखिनुपर्छ, हामीले बुझाउनुपर्छ। त्यसले गर्दाखेरि गोप्य मतदानको लागि चाहिँ साङ्ग या अपाङ्ग दुईटालाई एउटै चाहिन्छ।
अब मतदानको अधिकार सबैलाई बराबर छ होइन? अब मतदाता शिक्षाको कमीले गर्दाखेरि 2-4% अझै पनि मतदाताहरू चाहिँ उहाँहरूको मत चाहिँ खेर गइरहेको छ भन्छ नि होइन? अपाङ्गता भएका व्यक्तिहरूलाई त सहायता हुन्छन्, उहाँहरूले चाहिँ सही ठाउँमा राखिदिन्छन् भनेर भन्न सकिएला।
के छ, कतिको खेर गइरहेछ, किन खेर गइरहेछ?
अनि त्यो हुन्छ हेर्नुहोस्, किन भन्दाखेरि मान्छेलाई सबै कुरा जन्मजातै सबै कुरा थाहा हुँदैन है, त्यो शिक्षाद्वारै थाहा पाउनुपर्ने कुरा हो होइन। त्यो शिक्षाद्वारा थाहा पाउनुपर्ने भइसकेपछि त्यो मतदान गर्ने शिक्षाको आज जुन एउटा कार्यक्रम भइरहेछ यो पनि एक प्रकारको मतदान नमुना मतदानको एउटा शिक्षाको हो, यो शिक्षाको कार्यक्रम हो। त्यस्तै चाहिँ सबैलाई जरुरी छ, अपाङ्गता भएको व्यक्तिलाई पनि जरुरी छ। तपाईँको प्रश्नले आफै उत्तर के देखाउँछ भने मतदान दिनुभन्दा अगाडि कसरी मतदान दिने भन्ने कुरामा चाहिँ शिक्षा चाहिँ हुन जरुरी छ। किनभने स्वस्तिक चिन्ह चाहिँ लगाउँदाखेरि पट्याउँदाखेरि कतै अर्को चिन्हमा गएर लाग्छ कि होइन, उसले त्यत्रो बसेर लाइन बसेर भोट हालेको हुन्छ, उसको चाहिँ नि खेर जान सक्छ होइन।
हरेक
ती कुरादेखि लिएर गएर एउटा हाल्नुपर्ने ठाउँमा दुईवटा हालिएला अथवा एउटा हाल्नै पर्छ भन्ने ठाउँमा नहालिएला, कुनै एउटा राम्रो उम्मेदवारले चाहिँ नि भोट नपाउला, यी कुराहरूमा पनि शिक्षा त जरुरी छ। हेर्नुहोस्, शिक्षा एकदमै जरुरी छ।
अब यसपालि निर्वाचन आयोगले शिक्षा नदिने भनेर भन्यो होइन। अब विभिन्न सङ्घ संस्थाको तत्वावधानमा निर्वाचन आयोगको सहयोगमा यो आयोजना गरिएको छ। यस्तो आयोजना चाहिँ टोल टोलमा हुन आवश्यक छ कि नमुनाको रूपमा एक दुई ठाउँमा मात्र भइ पुग्ने हो?
एक दुई ठाउँले त कामै गर्दैन, टोल टोलमा घर परिवार परिवारमा गर्नु पर्थ्यो। निर्वाचन आयोगले यो धेरै पहिलादेखि गर्नु पर्थ्यो। आज हामी 9 दिन अगाडि 7 दिन अगाडि गर्दैछौँ होइन। यसले कति प्रभाव पार्छ। यद्यपि सामाजिक सङ्घ संस्थाले यसलाई एकदम सक्रियताका साथ सहयोग गरेकै छ होइन, तर यो मतदाता शिक्षा कार्यक्रम चाहिँ अझ अगाडि तपाईँको चाहिँ नि अलि अब एक महिना अगाडिदेखि नै गर्न पाएको भए कसैको मत पनि खेर जाँदैन थियो।
यहाँको संस्थाले अब कुन कुन ठाउँमा यस्तो नमुना अभ्यास हुँदैछ?
होइन, हाम्रो संस्थाले चाहिँ खास गरेर चाहिँ के छ भन्दाखेरि हामी जस्तो थुप्रै संस्था छौँ, यस्तो संस्थाहरू अपाङ्गता भएको महिला महासङ्घ छ, अपाङ्ग मानवाधिकार केन्द्र छ, राष्ट्रिय अपाङ्ग महासङ्घ छ, नेत्रहीन सङ्घ छ, भैरा महासङ्घ छ, थुप्रै संस्थाहरू छन्। त्यो नाम छुट्याएँ, यसलाई मैले माफ गर्नु होला, उहाँलाई मैले सम्झेको छु। त्यो संस्थाले आफ्नो क्षेत्रमा रहेको 77 जिल्लाको 753 तहमा हाम्रा साथीहरूलाई चाहिँ नि यसरी भोट हाल्नुपर्छ भनेर हामीले चाहिँ नि हाम्रो कार्यक्रम मार्फत चाहिँ कार्यक्रमहरू त भइराखेकै छ, जिल्ला मार्फत पनि भइराखेकै छ, तर अझ निर्वाचन आयोग मार्फत चाहिँ काम गर्न चाहिँ हामी अझ पाउन सकेका छैनौँ। यो सबै ठाउँमा पुग्नुपर्छ भन्ने मेरो माग हो।
हजुर, अहिले चाहिँ अब प्रशिक्षण पनि दिनुभयो, मत कसरी खसाल्ने भन्ने कुरा पनि सिकाएको छ होइन। के छ त अब अपाङ्गताहरूका लागि के कुराहरू चाहिँ आकर्षित हुन्छ?
होइन, मैले अघि नै एकचोटि के गरेँ भने एकदम आकर्षित के हो भने भोट कसरी हाल्ने, कस्तो उम्मेदवारलाई कसरी हाल्ने र दोस्रो कुरा चाहिँ नि कोद्वारा सहयोगीबाट हाल्ने, यी कुराहरू चाहिँ अपाङ्गता भएको व्यक्तिलाई एकदमै जरुरी छ। भोट हाल्न सक्ने ठाउँमा मतदान स्थल छ कि छैन त्यो पनि एकदमै जरुरी छ। अनि तेस्रो कुरो चाहिँ के भने सहयोगी भन्ने कुरामा अघि नै हाम्रो फेरि छलफल भयो, हामीले इच्छाएको व्यक्तिद्वारा भोट हाल्न पाउनुपर्छ भन्ने खालको कुरा चाहिँ अति नै आवश्यक छ।
अब विभिन्न दलका उम्मेदवारहरू, पार्टीहरू यति बेला विभिन्न एजेन्डा लिएर चाहिँ समुदायको बिचमा आइरहेको छ होइन। अपाङ्गता भएका अशक्तहरूका लागि कस्तो एजेन्डा आएको देखिन्छ?
होइन, उहाँहरूले हामी कार्यक्रम ल्याउँछौँ, हामी अब आफ्नो आफ्नो वडा मार्फत ल्याउँछौँ, अपाङ्ग मैत्रीका चाहिँ हामी कामहरू ल्याउँछौँ, कार्यक्रमहरू पनि ल्याउँछौँ, बाटाघाटा अपाङ्गता मैत्री बनाउँछौँ, अनि त्यसपछिको शिक्षा स्वास्थ्य पनि अपाङ्ग मैत्री गर्छौँ भनेर भन्नुभएको छ। हेरौँ उहाँको अब त्यो उहाँको घोषणापत्रमा नि देखिन्छ। त्यसो भए हुनाले अब उहाँहरूले उहाँको भनाइमा मात्रै हो कि लेखाइमा कागजमा मात्रै हो कि व्यवहारमा हो, त्यो चाहिँ हामी पछि चुनावपछि उहाँले गरेको व्यवहारबाट थाहा पाउन सक्छौँ।
हजुर, अब मतदान चाहिँ अब एक हिसाबले चाहिँ स्वतन्त्र रूपमा भयरहित तरिकाले होइन, निष्पक्ष रूपमा मतदान गर्न सक्नुपर्छ, सही उम्मेदवार जिताउन सक्नुपर्छ भनेर भन्छन्।
अहिले त राम्रो छ, अहिले राम्रो छ।
अब अपाङ्गता भएका समुदायमा केही सामग्री दिने, केही लोभ प्रलोभन दिने, साथ दिने, त्यसैको आधारमा त मतदान गर्नुपर्छ भन्नुहुन्छ कि के के कुरालाई ख्याल गर्नुपर्छ, के भन्नुहुन्छ मतदान?
होइन, त्यो अहिले अलिकति थोरै दिने, केही कुरा अहिले दिएको भरमा भोट माग्ने त्यस्तो त्यो हुँदैन। किन भन्दाखेरि त्यो लोभ लालचमा होइन, दिग्भ्रमित बनाएर मान्छेलाई लोभ देखाएर होइन केही चिजहरू दिएर गरेको चाहिँ नि त्यस्तो त्यो तरिकाले चाहिँ नि गर्नु हुँदैन। त्यो चाहिँ नि हाम्रो अपाङ्गता भएको व्यक्तिहरू त्यस्तो कुरामा एकदम ध्यान दिन्छन्। कुन उम्मेदवारले राम्रो काम गर्छ, कुन दलले राम्रो काम गर्छन् भन्ने कुरो हाम्रो अपाङ्गता भएको व्यक्तिलाई प्रष्टै थाहा छ है। त्यसले गर्दाखेरि यो गफ गर्ने र बोल्ने र अनि अहिले चाहिँ नि चुनाव अगाडि चाहिँ अलिक मक्ख पार्ने कामहरू गरेर भोट माग्ने जुन प्रक्रियाहरू छ नि त्यसमा हाम्रो अपाङ्गता भएको व्यक्तिहरूलाई म त अनुरोध गर्न चाहन्छु, त्यस्तो लोभ लालचमा उहाँहरूले फकाउन आउन सक्नुहुन्छ अथवा पैसा पनि दिन सक्नुहुन्छ। पैसा लिइदिनुहोस्, लोभ लालच छ भने लोभ लालच नगर्नु, पैसा चाहिँ लिइदिनुहोस्, खल्तीमा राख्नुहोस्, भोट चाहिँ आफूले छानेकै, आफूले चिनेकै, आफूलाई विश्वास लाग्ने राजनीतिक दललाई भोट हाल्नु होला।
त्यस्तो घटना विगतका वर्षहरूमा भएको देख्नुहुन्छ?
त्यो छैन, हाम्रो अपाङ्गता भएको व्यक्तिबाट त हामी थाहा पाएको छैनौँ खास गरेर। त्यस्तो केही पनि त्यस्तो चाहिँ अपाङ्गता भएको व्यक्तिले पैसा लिएर अनि भोट चाहिँ खसालेको अथवा यो यति केही कुराहरू केही उपहार दिएर भोट दिएको भनेर हाम्रो सूचनामा चाहिँ आइपुगेको छैन।
हजुर, अब देशभर 5 लाखभन्दा बढी अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ, उहाँहरूको बिचमा यी कुराहरू पुग्यो?
अब तपाईँको मिडियाले पुर्याउँदैछ, अब हामी सबैले पुर्याउने हो, हामी अपाङ्गता अधिकार कर्मीहरूले पुर्याउने हो, तपाईँको मिडिया मार्फत पुग्छ। र हामीले पनि अपाङ्गता सम्बन्धी काम गर्ने सङ्घ संस्थाले यसरी भनेका छौँ, केही समयको लोभ लालचमा फसेर काम गर्ने जिम्मेवार राजनीतिक दललाई त्यो अथवा त्यो उम्मेदवारलाई हामीले भोट हाल्ने ठाउँबाट वञ्चित नहौँ, लोभ लालच भनेको एकछिनको लागि हुन्छ भन्ने कुराहरूको चाहिँ हामीले सन्देश चाहिँ हामीले पनि दिने गरेको छौँ।
अपाङ्गता भएका व्यक्तिहरू कतिको सङ्गठित छन्, कतिको सचेत छन्, के लाग्छ?
होइन, धेरै सचेत हुनुहुन्छ। उहाँहरूलाई आफूलाई दुविधा भयो भने सम्बन्धित दलहरूलाई सोध्ने, अपाङ्ग सम्बन्धी काम गर्ने सङ्घ संस्थाका अगुवाहरूलाई सोध्ने, इभन हामीलाई पनि धेरै ठाउँबाट सोध्नु भएको छ, मलाई यस्तो यस्तो भन्नुभएको छ, हामी यस्तो भन्नुभएको छ, म के भन्नु भन्नुहुन्थ्यो। तपाईँले यसमा चाहिँ आफ्नो अडिग भएर आफूलाई विश्वास लागेको राजनीतिक दल र आफूलाई विश्वास यो मान्छेले काम गर्छ भन्ने उम्मेदवारलाई भोट हाल्नु होला भनेर।
त्यसो भन्दा अब सङ्घ संस्था पनि आफ्नो धुन सजाएको हुन्छ भन्छ नि होइन?
होइन, त्यस्तो भन्दा पनि हामीले के भने उहाँलाई जुन दलमा इच्छा लाग्छ त्यसमा भोट हाल्ने भनेर भन्ने हो। त्यसबाट त्यो दुनो सोचेको भन्दा नि काम गर्न सक्ने उम्मेदवारलाई उहाँले चाहिँ नि हामीले चाहिँ नि भोट हाल्नुहोस् भनेर भन्ने भन्नुपर्ने।
ए अब प्रशिक्षणमा सिकाएको कुरा यी नै भयो होइन? यी कुराहरूको जानकारी पायो पाएन भन्ने विषयमा अब अहिले मतदान नमुनाको रूपमा मतदान भइरहेको छ होइन? कतिको सहभागिता छ आज?
सहभागिता आज हेर्ने यति राम्रो सहभागिता छ, सबैजनाले अब सिक्नु भएको छ, बुझ्नु भएको छ, दोहोऱ्याइ दोहोऱ्याइ सोध्नु नि भएको छ होइन। अब कतिपय कुराहरू फेरि हामी बेलुका पनि गफ गर्छौँ, भोलि पनि गफ गर्न सक्छौँ होइन, उहाँलाई कन्फ्युज भएको कुरामा, तर आज धेरै कुराहरू सिक्नु भएको छ उहाँहरूले।
कस्तो खालको चाहिँ उहाँहरूको जिज्ञासा?
उहाँहरूको जिज्ञासा भनेको अब भोट हाल्दाखेरि चाहिँ बिगार्छौँ कि होइन, अथवा मतदान गर्दाखेरि एउटा हाल्नुपर्ने ठाउँमा दुईवटा हाल्छौँ कि के भन्ने कुराहरू थियो नि, त्यसमा उहाँहरू अलिक क्लियर हुनुभयो। अनि कति कसरी भोट हाल्ने, सिधा हाल, अनि छेउमा त्यो बट्टा हुन्छ, त्यो घेरा हुन्छ, त्यो घेराभित्र कसरी भोट हाल्ने भन्ने कुराहरू उहाँको जिज्ञासा थियो, त्यो चाहिँ उहाँहरूले थाहा पाउनुभयो आज।
अब यहाँले नमुना मतदाता मतदान को कार्यक्रम आयोजना गर्नुभएको छ, आजको कुराकानीमा के भन्नुहुन्छ, आग्रह सन्देश?
अनि आजकोमा के भने त्यो भोट हाल्ने दिन गएर हाल्दाखेरि जाँदा जाँदै पनि उहाँले बिगार्नु थियो कि भन्ने थियो नि, त्यो आज जुन मतदान गर्नु पनि उहाँले नमुना मतदान गर्नु पनि अब उहाँले भोट हाल्न बिगार्नुहुन्न, उहाँलाई कन्फर्म थाहा छ कि यसरी हाल्नुपर्ने रहेछ, यसरी पटाउनु पर्ने रहेछ, अनि यसरी हाल्यो भने ठ्याक्क हुने रहेछ भन्ने कुरो उहाँलाई त्यो पनि थाहा भयो। अनि के के सामग्रीहरू लानु पर्यो, के लिएर जानु पर्यो भोट हाल्ने ठाउँमा भनौँ न, अब मतदान के अरे मतपत्र के अरे एउटा प्रमाणपत्र के भन्छ, मतपत्र के भन्छ त्यसलाई, परिचय पत्र, त्यो परिचय पत्र लानुदेखि हरेक बोक्नुपर्ने, अनि कसरी भोट हाल्ने होइन, अनि अपाङ्गता भएको व्यक्तिलाई चाहिँ नि लाइन बस्न नपर्ने, यी धेरै कुराहरू उहाँले आज आफैले नमुना गरेर गर्नुभयो।
परिचयपत्र। अनि अहिले नमुना मतपत्रमा होइन जुन छाप हाल्नुभयो नि, त्यो कुरा चाहिँ अब रियल्ली त्यहाँ मतदान गर्ने बेला त फरक हुन्छ, त्यो विषयमा पनि जानकारी छ?
होइन, रियल्ली भन्दा नि चुनाव चिन्ह मात्रै फरक हो, तर प्रक्रिया ठ्याक्कै उस जस्ताको तस्तै हो। चुनावी चिन्हहरू चाहिँ त्यहाँ आउने चुनाव चिन्ह यहाँ नहुने हो मात्रै हो, नत्र भने स्वस्तिक अनि त्यसको त्यो कुरा जानकारी भयो।
फरक हुन्छ। ती कुराहरू उहाँहरूमा जानकारी भयो कि भएन?
अनि उहाँको त्यो चार घेरा होइन, यी सबै कुराहरू कहाँनिर स्वस्तिक लाउने, कसरी पट्याउने, यो कुराहरू चाहिँ उहाँहरूको सबै कुरा उहाँले जानकारी प्राप्त गर्नुभएको छ।
ल, यो जानकारी सन्देशको लागि धन्यवाद।
धन्यवाद। तपाईँ त।
सीता राउत हो सर, नमस्कार।
कहाँदेखि आउनुभयो नि?
मेरो चाहिँ म सानोठिमी मगर गाउँ।
ए, त्यहाँदेखि आउनुभयो, मतदान गर्नुभयो है।
हजुर, हामीलाई यो एकदम राम्रो हो।
अब कस्तो लागेको छ मतदान?
हामीले नजानेका मान्छेहरूलाई चाहिँ एकदम सिक्यो यो होइन। मलाई त धेरै त्यस्तो बोल्न आउँदैन सर, अहिलेसम्म बोले पनि छुइनँ म।
ए ए मतदान किन गर्नुपर्छ, के भन्नुहुन्छ, के को लागि गर्ने मतदान?
त्यो हो। मतदान हार्ने जित्नेको लागि,
राम्रो व्यक्तिलाई लागि,
राम्रो व्यक्ति छान्नको लागि
यस्तो हुनुपर्छ, यस्तो जनप्रतिनिधिले हामीले भोट दिएका जनप्रतिनिधिले यसो गर्नुपर्छ भन्ने केही भन्नुहुन्छ?
अपाङ्गहरूको लागि अलि सेवा सुविधाहरू दिनु पर्यो।
बोल्न सेवा सुविधाहरू दिनु पर्यो होइन। हामीलाई चाहिने कुरा हामीले
शिक्षा, स्वास्थ्य जस्ता सुविधाहरू निःशुल्क गराएर अझै त्यसलाई।
हाम्रा अधिकारहरू वञ्चित हुनु भएन होइन, लुकाइ छिपाइ गर्नु भएन, त्यति भन्न चाहन्छु सर।
ल, धन्यवाद।
हजुर, धन्यवाद।
नमस्ते, म रमा ढकाल, म महासचिव अपांगता भएका महिला महासङ्घको।
ए, नमुना मतदान भइरहेको छ होइन, महिलाहरूलाई के भन्नुहुन्छ, अपाङ्गता भएकाहरूलाई के भन्नुहुन्छ, मताधिकारको प्रयोग कसरी गर्नुपर्छ?
यो चाहिँ नि अब खासमा भन्ने हो भने यस्तो कुराहरू अब यो चाहिँ मतदाता शिक्षा चाहिँ दिन हामीलाई एकदमै जरुरी छ। किन भन्दाखेरि चाहिँ जस्तो हामी भोट खसाल्न जाँदाखेरि चाहिँ कहाँ कसरी छाप लगाउने, के गर्ने भन्ने कुराहरू चाहिँ नजानेको, सामान्य कुरा पनि नजानेको कारणले चाहिँ होइन बदर हुन सक्छ नि त। जसलाई हामीले आफ्नो अधिकार प्रयोग गरेर छनौट गर्न सक्ने हुन्छ, त्यो नै नपाउने भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै गराउन जरुरी छ भनेर अपांगता भएको महिला महासङ्घले चाहिँ यो गराएको हो। र यो भनेको चाहिँ एउटा भोट खसाल्न पाउनु भनेको आफ्नो एउटा चाहिँ अधिकार हो होइन। यसले गर्दा चाहिँ आफूले चाहेको व्यक्तिलाई हामीले छनौट गर्न सक्छौँ, जसले गर्दा चाहिँ पछि चाहिँ अपांगता भएका व्यक्ति अथवा महिलाहरूको लागि चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ हामीले समावेशी तरिकाले चाहिँ काम गर्न सक्छौँ भनेर पनि हामीले चाहिँ यो अहिले चाहिँ यो मतको आफ्नो होइन मत दिएर चाहिँ अधिकार सुनिश्चित गर्नुपर्छ भनेर हामीले चाहिँ
यसपालिको स्थानीय तहको निर्वाचनमा अपांगता भएका अथवा महिला दिदीबहिनीहरूले चाहिँ कस्तो उम्मेदवार छनौट गर्न आवश्यक ठान्नुहुन्छ?
अब हाम्रो भन्दा पनि आफ्नो भन्दा नि राम्रो उम्मेदवार चाहिँ चाहिन्छ, जसले चाहिँ अपांगता भएको व्यक्तिहरूको मुद्दा एकदम राम्रोसँग बुझेको छ, अपांगता भएको व्यक्तिहरूको लागि चाहिँ काम गर्छ, उसको लागि दिने हो। अहिले चाहिँ मलाई के लागिरहेछ भने अब यति हामीले पहिलो पनि स्थानीय चुनावमा भाग लियौँ नि त, र अहिले आएर गर्दा चाहिँ तपाईँले चाहिँ जो व्यक्तिले पार्टी भन्दा पनि जो व्यक्तिले चाहिँ महिलाको मुद्दा, अपांगता भएको व्यक्तिहरूको मुद्दा उठाउँछ त्यस्तो व्यक्तिहरूलाई चाहिँ ल्याउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
देशभर 5 लाखभन्दा बढी छ भन्छन् होइन? अब यहाँको संस्थाले कति
हामी चाहिँ विशेष गरेर अब अपांगता भएको महिलाहरूको लागि काम गरिरहेछौँ होइन। अब अहिलेको त जनगणना आइसकेको अवस्था छैन, तर पहिलाको जनगणना अनुसार त हामी 4.44 छौँ भनेर भन्छौँ हामी होइन, महिलाहरू होइन।
त्यसो भन्दा
त्यो कारणले अपांगता भएको महिलाको अब गणना त्यति छ भन्छौँ। अब त्योभित्र पनि अब यो चुनावमा चाहिँ भनौँ न अझ बढी चाहिँ अपांगता भएको महिलाहरूको चाहिँ सक्रिय रूपमा चाहिँ सहभागिता हुनुपर्छ, उनीहरूले भोट खसाल्न पाउनु उनीहरूको अधिकार हो भनेर चाहिँ हामीले चाहिँ देशैभरि नै सुसूचित गर्ने कामहरू चाहिँ गरिरहेको छौँ।
अब आजको कुराकानीमा के भन्नुहुन्छ?
अब सबैजनालाई चाहिँ एकदम यो अहिले चाहिँ जुन यो गठबन्धन भनेर पनि मान्छे एकदम धेरै कन्फ्युजन हुनसक्छ होइन, कसरी खसाल्ने, के गरी खसाल्ने, गठबन्धन भनेको कारणले गर्दाखेरि चाहिँ दुइटै एउटैमा खसालिदिने हो कि भन्ने पनि मान्छेलाई छ नि त। त्यस्तो कुराहरू एकदमै राम्रोसँग विचार गरेर एकदमै कहाँ लगाउँदाखेरि चाहिँ आफूले भोट दिँदाखेरि चाहिँ भोलि चाहिँ त्यो मान्छेले जितेर आफ्नो लागि राम्रो काम गर्न सक्छ भन्ने मान्छेलाई चाहिँ विचार गरेर चाहिँ हामीले भोट खसाल्नुपर्छ। विशेष गरेर हाम्रो यो मतदाता शिक्षा भनेको पनि भोट चाहिँ सकेसम्म आफूले दिएको भोट चाहिँ बदर नहोस् भन्ने नै छ, त्यही बदर चाहिँ हुँदैन होला भन्ने पनि आश गरेको छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, मेरो नाम सानुमैया मानन्धर, घर मेरो भक्तपुर वडा नम्बर 1 भारमा छु। अनि अहिले हाल चाहिँ म समानताको लागि आवाज संस्थामा चाहिँ यो नानीहरूले हेर्ने काम गर्छु, केयरटेकरको काम गर्छु। अनि त्यही तर्फबाट आएको। अनि मेरो श्रीमान पनि डिसेबल नै भन्नाले एक्सिडेन्ट भएर यस्तो भएको छ। यहीँ उहाँ हुनुहुन्छ मेरो श्रीमान देवबहादुर मानन्धर। अनि उहाँ पनि त्यस्तो अब समस्या छ, 12 वर्ष भयो एक्सिडेन्ट भएको। हजुर, अनि यति नै हो सर।
अब नमुना मतदानमा सहभागी हुनुभएको छ होइन?
हजुर हजुर
विशेष गरी अपांगता भएका अशक्तहरूको लागि यो आयोजना गरिएको छ, कतिको सहज देखिन्छ?
हजुर। अब यो त अब भनौँ न त अब खै कस्तो भने अब जे होस् सबैजनाले अब यसो सिकाउनु भएको छ नबुझ्ने बच्चाहरूको लागि होइन। अब अपाङ्गता भएको व्यक्तिले पनि यस्तो अब राख्न पाउने यस्तो सब यस्तो बनाउनु भएको छ। त्यही अब पहिला पहिला त हामी मात्रै जान्थ्यौँ, यिनीहरूले त्यसो लयेको थिएन। अब मेरो श्रीमान पनि लगेको थिएन। अब अहिले चाहिँ जान पाउने व्यवस्था पऱ्यो भने चाहिँ लिएर जाने, यसो अब आफ्नो सक्रिय सहयोग चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। यस्तो गर्दाखेरि चाहिँ राम्रो रहेछ, विकास भएको राम्रो हो मेरो लागि चाहिँ।
स्वयंसेवकको रूपमा भूमिका खेल्दै हुनुहुन्छ होइन?
हजुर हजुर, यो यहाँ फर्स्ट पटक हो, पहिला त्यसो कहिले गएको थिएन, अहिले त्यस्तो ठिकै हो, स्वयंसेविका बन्न पायो होइन, भाग लिन पाइयो, आउनु पाऱ्यो, त्यस खुसी लागेको छ। त्यही भन्दै दुई शब्द टुङ्गाउँछु। धन्यवाद, नमस्ते।